नगरवासीको गुनासो सुन्ने ठाउँ भनेको मेयरको कार्यकक्ष हो। मेयरको कार्यकक्षभित्रै एउटा नागरिकलाई असुरक्षित महसुस गराइन्छ भने, महिला भएकै कारणले चरित्र हत्या गराइन्छ भने, दादागिरी शैलीमा गुन्डागर्दी, म त उहाँलाई मेयर भन्दा नि गुन्डागर्दी गर्ने प्रमुख नायकै भन्न चाहन्छु।
जस्तो सञ्जिता धमलालाई जुन आक्रमणको प्रयास भयो, लथार पथार भयो, हस्पिटलभित्रै 5 जना पक्राउ परेछन्, तर उनीहरू चाहिँ निर्दोषी अरे नि त, उनीहरूलाई चाहिँ फसाइयो अरे, दोषी चाहिँ सञ्जिता धमला हो भन्ने त के हो?
अब यो त यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने अब हामीले पनि देखिरहेछौँ सबै कुरा।
गल्ती हो नि कुट्न जानु त होइन।
कहाँ अब चाहिँ म त्यहाँबाट त्यहाँ गएर कहाँ छ यो सञ्चिता भन्दै चाहिँ म चाहिँ त्यसलाई चाहिँ उ गरेर त्यहाँ
उहाँहरूलाई छुटाउन आन्दोलन भयो, चौकीहरू घेराउ भयो त्यहाँ।
हामी भोलिको दिनमा अब हामी छोड्दिनौँ यिनीहरूलाई, एक छोड्दिनँ, दुई छोड्दिनँ।
उहाँ चाहिँ के गर्न लाग्नु भयो त्यो बेलामा पनि अब चाहिँ धार्मिक युद्ध नै गराउन खोज्नुभयो एकचोटि त उहाँले। खोइ के गर्न खोज्नु भयो हेर्नु, उहाँको हेर्दाखेरि के छ भन्नलाई भने जति हामीले उहाँलाई हर्क साम्पाङजीलाई कर्मवीर भन्यौँ, कर्मशील भन्यौँ, जनताको चाहिँ मान्छे, जनताको यस्तो हुनुपर्ने हाम्रो नमुना, जनताले छानेको मान्छे यस्तो ल हेर्नुहोस्, यस्तो हामीले खोजेको मान्छे भनेर भनिरहेको थियौँ। अब त्यस्तो भन्दा जनताले त्यति भन्दा भन्दै त उहाँ के हुनुभएको, उहाँ त उम्लिनु भएको हो कि पात्तिनु भएको हो कि उत्ताउलिनु भएको हो कि नपचेकै त्यस्तै देखियो।
जनताको माया नपचेको हो त त्यसो भए?
जनताले चाहिँ यत्रो चाहिँ त्यो बेला निर्वाचनको बेलामा विदेशमा भएका नेपालीहरूले समेत सहयोग गरेको, आह्वान गरेको आफ्नो बाबुआमाहरूलाई सबलाई, त्यति मात्र होइन आर्थिक सहयोग पनि धेरैले गरेको
हर्क अब तिमी धरानको मात्रै ढुकढुकी होइनौ, देशको ढुकढुकी हौ, देश चलाउन आउनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्थे जनताहरूले।
हो भनेकै भनेकै भनेको भनेकै। र यहाँबाट कति तपाईँहरू नै जानुभयो कि तपाईँको चाहिँ हर्क साम्पाङलाई चाहिँ विजय गराउनलाई कतिजना गए, यहाँ चाहिँ म चाहिँ सबै हुरुहुरु गएर हाम्रै मान्छेहरू, हाम्रै मित्रहरू, हाम्रै नातेदारहरू पनि पुगेका छन् त्यहाँ, सबैको सहयोग छ त्यहाँ। त्यत्रो सहयोगबाट जितेको मान्छे अब जातीय विद्वेषको कुरा, जातीय विद्वेषको जहर घोल्ने काममा पनि लाग्नु भएको छ, धार्मिक चाहिँ द्वन्द्व चर्काउने काममा पनि लाग्नु भएको छ।
अब त्यो सञ्जिता धमला विरुद्ध अहिले चोक चोकमा नाराबाजी हुन्छ, सञ्जिता धमला निकाल निकाल भन्छ, त्यो सही हो?
अति भयो त, अति नै भयो यो त।
सानो विवादलाई कत्रो विषय बनाएका।
कति बनाएको हेर्नु, त्यसै न्यु खोजेर फेरि उहाँलाई भनिएको कुरा पनि थिएन त्यो चाहिँ पब्लिक हेरेमा सार्वजनिक सुनाइमा जे कुरा उहाँले प्रश्नहरू राख्नु भएको थियो त्यो उहाँलाई लक्षित थिएन, त्यो उहाँलाई भनेकै थिएन, उहाँको नाम पनि ल्याएको थिएन, उहाँतिर लक्षितै थिएन। त्यो सबै कुरालाई चाहिँ इस्यु बनाएर यत्रो बवाल, उहाँ त बवाल खडा आफै खडा गर्नु हुँदो रहेछ जस्तो लाग्यो अहिले त। किनभने सञ्चिता धमलालाई उहाँले चाहिँ त्यो ती आयो गयो ती सिद्धिसकेका कुरालाई उहाँले कोट्याइ कोट्याइकन
होइन, उहाँ अब उहाँ मेयरज्यू अभिभावक स्ट्याटस लेखिरहनुहुन्छ, स्ट्याटस मास्टरै मानौ होइन, उहाँ डाइनामिक हुनुहुन्छ, लेख्नको लागि माहिर हुनुहुन्छ।
हजुर हो एकदम एकदम एकदम
उहाँले त जसले सञ्जिता धमला विरुद्ध आन्दोलन गरिरहेछन् नि अहिले चोक चोकमा, उनीहरू त्यो समूहलाई चाहिँ यस्तो लफडा नगर है, मिल्नुपर्छ, हाम्रो समाज इज्जत जान्छ भनेर सम्झाउनु पर्ने होइन, त्यस्तो खालको स्ट्याटस आउनु पर्ने कि अराजक आउनु पर्ने?
उहाँले होइन, उहाँले यो सुरु गराउने नै भयो, न्यु खोजी खोजिकन अत्तो थापी थापिकन न्यु खोजी खोजिकन अब हुँदै नभएको विषयलाई, हुँदै नभएको इस्युलाई जबरजस्ती इस्यु बनाएर विषय नै उहाँले उठाउनु पर्ने विषय नै होइन यो। उहाँतिर जाने नै होइन, उहाँतिर छुने नै विषय होइन, यो विषय उहाँतिर लाग्ने नै विषय होइन। त्यो बेलामा दुईचोटि भइसक्यो प्रहार पनि। उहाँले उठाएको विषयमा पो जानुपर्थ्यो त, कन्टेन्टमा जानुपर्छ, विषयमा जानुपर्छ। तपाईँले उठाएको यो विषय यस कारणले यो कारणले गलत छ भनेर खण्डन गर्नेतिर पो जानुपर्छ त। गलत छ भनेर गलत साबित गराउनुपर्छ। तपाईँले भनेको कुरो यो सरासर गलत देखिन्छ, यो कारणले कि नभए ल पुष्टि गर्नुहोस् भनेर त्यसरी पो जानुपर्छ, विषय उठाउनु पर्ने ठाउँमा। अनि त्यो विषय नउठाएर उहाँलाई नै प्रहार गर्ने किसिमले तपाईँको चाहिँ म चाहिँ के गर्नुभयो हर्क साम्पाङजीले भने त्यसपछि उहाँले चाहिँ त्यो स्ट्याटस लेखेर ल आइज, यी म कहाँ आइज, त्यस्तो प्रश्न गर्ने म कहाँ आइज, यहाँ मेरो कार्यकक्षमा आइज भनेर तिनचोटि लेख्नुभयो भने न स्ट्याटस लेख्दै बोलाउनु भयो। स्ट्याटस पटक पटक लेखेपछि उहाँ सञ्चिताजी जानुभएको देखियो होइन। अब जाँदाखेरिमा के छ भन्नलाई भने उहाँलाई गरेको चाहिँ वास्तवमा त्यो अभद्र व्यवहार त खपिन नसक्नु थियो नि, त्यो त देखियो नि, त्यो त हामीले देख्यौँ। उहाँलाई लछार पछारै पारे कार्यकक्षमा, तिरस्कार होइन लछार पछार नि,
ए बोलाएर तिरस्कार गरियो, नगर प्रहरी र प्रहरीले लथार पथार गर्दै थिए होइन?
लछार पछारै उहाँको आदेशले होइन। प्रहरीलाई बोलाउनलाई उहाँ त चाहिँ बाथरुममा गएर बाथरुमबाट चाहिँ बोलाउनु भएको छ नि त। ल हेर्नु त, बाथरुम गएर बोलाउने हो प्रहरीलाई, प्रहरी आफ्नो नगर प्रहरी त ती बोलाए भइहाल्यो। अब सिभिल प्रहरी उतातिर जनपद प्रहरीलाई बोलाउनको लागि बाथरुममा गएर चाहिँ फोन गर्नुभएको कुरा पनि आयो। भनेपछि अब यसरी बोलाएर अनि त्यहाँबाट चाहिँ उहाँलाई त त्यहाँ लछार पछारै गरियो नि कार्यकक्षमै, लछार पछार गरेर त्यहाँ त बिजोगै गरियो एउटा कुरा।
फेरि तपाईँको अस्तिको दिन हस्पिटलमा गएकी चेकअपको लागि फेरि त्यही प्रहार भएछ, त्यही लछार पछार भएछ।
हो, यो त झन् हेर्नुहोस् त कहाँ छ यो सञ्चिता भन्ने भन्दै उहाँका चाहिँ बिरामी भएर जानुभएको एक्सरे हो त, त्यहाँबाट चाहिँ गएर उहाँको चाहिँ ल्याबमा उहाँको चाहिँ ल्याब टेस्ट हुँदै थियो।
बिरामीमाथि पनि त्यस्तो गर्न पाइन्छ? हस्पिटल त एउटा शान्ति एरियामा हुनुपर्ने होइन भने।
एक्सरे रुमभित्र छिरिसकेको मान्छेलाई तानेर घिसारेर एक्सरे रुममा त्यहाँ ल्याब टेस्ट गर्दै थियो उनको होइन, डाक्टरले चाहिँ ल्याब टेस्टको लागि चाहिँ गरेको ल्याब टेस्ट हुँदै थियो र ल्याब टेस्ट सकेर एक्सरे रुममा पसेको थियो। एक्सरे रुममा पसेको सञ्चिता धमलालाई चाहिँ म चाहिँ भनौँ न हाम्रो चाहिँ हर्क साम्पाङजीले महिला टोली नै पठाएर
ए हर्क साम्पाङले पठाएका हुन्?
अब सबैजना त्यही देखियो त नि। अहिलेसम्मको चाहिँ म चाहिँ अहिलेसम्म बुझ्दाखेरि उहाँले पठाएको भन्ने कुरोको सबैतिरबाट आएको आइछ नि, त्यही कुरा त आइरहेको छ त अहिले। यो चाहिँ जम्मै उहाँकै
समर्थकहरू होला, उहाँले पठाएर त गए होइनन् होला।
मान्छेहरू उहाँकै आह्वानमा भनौँ न, उहाँकै आह्वानमा एक आह्वानमा कुद्या भन्ने कुरा छ।
अझै पनि स्ट्याटस तपाईँको उहिले भएको त्यो विवाद प्रत्येक दिन पनि अझै छोड्नुहुन्न है भन्ने टाइपले इङ्कित गर्छ।
हो त आइरहेछ र
एउटा अभिभावकले विवाद मिलाउने कि त्यस्तो गर्ने भन्ने कुरा हुन्छ नि।
हदै भयो, यो चाहिँ हदै भयो।
हर्क साम्पाङ त धरानका अभिभावक हो नि होइन?
अभिभावक र उहाँलाई फेरि अर्को कुरा के थियो भने हामीले त रोल मोडल बनाउन खोजेको उहाँलाई। उहाँ हामीलाई चाहिँ के छ भने यो मान्छे कर्मवीर हो, कर्मशील हो भनेर हामीले चाहिँ यो उदाहरण देख यस्तो है धरतीपुत्र हामीले त यी यस्तो है ल हेर हाम्रो चाहिँ म चाहिँ नेता हुन लागेको, प्रतिनिधि हुन लागेको व्यक्ति यस्तो हुन्छ है, यस्तो खोजे हामीले भनेर उहाँको नाम त हामीले चाहिँ कति ठाउँमा लियौँ होला नि।
धरतीपुत्र, माटोसँग भिज्ने मेयर।
हाम्रो रोल मोडल नमुना यो हाम्रो यी यस्तो बालेन शाह, गोपाल हमाल कै हाराहारीमा हर्क साम्पाङलाई चाहिँ हामीले राख्न खोजेको हो।
अझ कोकाबाट पानी ल्याएपछि त हर्क साम्पाङ त हाई हाई थिए।
अनि हाई हामीले चाहिँ के छ भने कर्मवीर हो, कर्मशील हो भनेर हामीले नाम राखेको होइन, हामीले राखेको। तर अब यहाँ त कस्तो देखियो भन्नलाई भने
कर्म गरेर ढुङ्गे मेयरको पहिचान पनि बनाएका छन् नि छन त।
बनाएको होइन, हामीले कर्मवीरै भने हो, कर्मशीलै भनेर हामीले राखेको नाम हो त्यो।
गरेकोलाई त गरेकै भन्नुपर्छ।
तर अब के देखियो भने उहाँ चाहिँ धर्म संवेदनशील विषयहरूमा पनि घिनलाग्दो प्रहार गरेका छ, धर्ममा, जातीयतामा, जातीय विद्वेषको जहर घोलिराख्नेहरूलाई साथ दिएको छ, जातीय विद्वेषको जहर घोल्नेहरूलाई। अनि धर्म चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ यो वैदिक सनातनीहरूलाई चाहिँ खेदो, वैदिक सनातनीहरू, यो वैदिक सभ्यता, वैदिक सनातनी, यो आफूलाई जुन अब कतिले आफूलाई चाहिँ हिन्दू भन्छन् नि, धर्म त वैदिक सनातनी हो नि। यो वैदिक सनातनीहरूलाई त नि धिकी नसहने खेदो गरेको छ, तिनीहरूलाई टिक्न बस्न नसक्ने दिनरात खेदो गरिरहेको। अब ती सबै कुरा हेर्दाखेरिमा त हामीले आफैलाई आफूले धिक्कार्नु पर्ला जस्तो, हामीले आफैलाई चाहिँ गिल्टी फिल गर्न पर्ला जस्तो, हामीले आफैलाई चाहिँ अपराध बोध गर्न पर्ला जस्तो कि यस्तालाई हामीले समर्थन गऱ्यौँ, रोल मोडल बनाउन खोज्यौँ, हाम्रो आदर्श बनाउन खोज्यौँ, नमुना बनाउन खोज्यौँ भनेर आफैलाई धिक्कार्नु पर्ला जस्तो भयो त। यहाँ त समस्या भयो। उहाँले चाहिँ जुन बोल्नुहुन्छ त्यत्तिकै फेरि अहङ्कार त्यत्तिकै प्रदर्शन गर्नुहुन्छ, अहङ्कार पनि बोल्नुहुन्छ त्यत्तिकै न्याकेर, अरूलाई न्याकेर बोल्नुहुन्छ, अरूलाई दबाएर बोल्नुहुन्छ, अनि त्यहाँबाट आफूलाई मैयौँ भन्नुहुन्छ। ओहो, यो उहाँको चाहिँ बोली वचन, उहाँको शिष्टाचार भन्ने पटक्कै छैन, संस्कार पनि पटक्कै छैन, पोलिटिकल कल्चरै छैन। हेर्नु, ओ गजबै लाग्यो मलाई।
जस्तो अब सिडिओ साहब, तपाईँको घरमा तपाईँको छोराछोरीले केही गल्ती गर्यो, नराम्रो बोल्यो भने सम्झाइ बुझाइ गरेर विवाद तपाईँले मिलाउने कि छिमेकी बोलाएर छोराछोरीलाई कुट्न लाउने?
हजुर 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 हो त हो त हो त। हेर्नुहोस् त, अब यहाँ एक त चाहिँ उहाँलाई बोलाएर त्यो सञ्चिता धमलालाई पटक पटक तिनचोटि बोलाएर छ, तिन पटक बोलाइसकेपछि गएकी रहेछन् उनी, त्यो पनि स्ट्याटस लेखेर बोलाउने। अनि त्यहाँबाट चाहिँ ल भनेर अब धेरैचोटि बोलायो भनेर गएको मान्छेलाई त तिनै लछार पछार पारेको त हामीले देख्यौँ। होस् कस्तो नराम्रो छ एउटा चेलीलाई लछार पछार, त्यो कार्यकक्षमै लछार पछार हदै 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 भयो।
अभिभावक त गुमाएका हुन् त्यसो भए हर्क साम्पाङले।
अहिलेको झन् घटना त झन् घिनलाग्दो भयो। कतिसम्म घिनलाग्दो भने उहाँ उपचारको लागि अस्पताल जानुभयो। अस्पताल गएको मान्छे अस्पतालले अब डाक्टरले ल्याब टेस्टको लागि चाहिँ लेख्यो, एक्सरेको लागि लेख्यो, ल्याब टेस्ट सकेर एक्सरे रुममा पसेको मान्छेलाई अनि कहाँ छ यो सञ्चिता धमला, कहाँ छ भन्दै हुलै गएर घिसार्दै ल्याएको त अति भएर यो भनेर त जो चाहिँ एक्सरे रुममा भित्र छिरिराखेका मान्छेलाई, बिरामीको चाहिँ उहाँ चाहिँ उपचार भइराखेका ठाउँमा, बिरामीको उपचार भइराखेका ठाउँमा चाहिँ डाक्टरको अन्डरमा उपचार चलिराखेका ठाउँमा त्यहाँबाट चाहिँ एक्सरे रुमबाट चाहिँ घिसार्दै ल्याएको त यो त अमानवीयताको नै पराकाष्ठा नै हो।
यो तपाईँको इजरायलले हमासलाई हस्पिटलमा आक्रमण गरे जस्तो भयो भनिरहेछन् नि त।
भयो भयो भयो, अति नै भयो, यो त अमानवीयता पनि भयो।
दुश्मन दुश्मनै भए पनि हस्पिटलबाट त बाँचेर आउनुपर्छ, अनि छानबिन गर्दा भइहाल्छ नि।
हो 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 त, हो त। अस्पतालमा उपचार भइरहेको बिरामीलाई घिसारेर ल्याउनुहुन्छ, एक्सरे रुमबाट थुतेर ल्याउनुहुन्छ, त्यो पनि चाहिँ मतलब एउटा मेयरले चाहिँ मेयरले आह्वानमा खटिएका ती महिलाहरूको टोली गएर अब यो त अचारले खपिन सक्नु भयो।
अह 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 जस्तो अब भुइँ मान्छेका मेयर भन्नुभयो अघि, जनताहरूले पनि स्वीकारेकै हुन्, हर्क साम्पाङ हाई हाई भनेकै पनि हुन् होइन, अझै पनि उनको समर्थकहरू छन्, स्वाभाविकै हो।
हो, भनेकै हो, छ अझै छन्, बाँकी छन्, अझै बाँकी
एक दुईवटा कामले उनको राजनीतिक भविष्य मेयर पदै धरापमा पर्ने त होइन, सुध्रिन पनि पाइन्छ।
छ, पाइन्छ।
तर जुन मेयर हुनुभन्दा अगाडि उनी जाँदा पुग्थे त्यही नगरपालिका, त्यही उपमहानगरबाट पनि तिरस्कृत भएर गलत्ताएर निकालिएको पात्रले त्यही ठाउँमा पुग्दै गर्दा आवाजविहीनहरू आवाज लिएर आयो भने गलत्ताएर निकाल्नु हुँदैन भन्ने चाहिँ किन सोचेनन्?
हो, ठ्याक्कै यही कुरा हो। त्यो बेला पनि उहाँको
उहाँलाई पनि तिरस्कार गरिन्थ्यो, लडाइन्थ्यो, निकालिन्थ्यो, हटाइन्थ्यो पहिला।
तिरस्कार भन्दा पनि उहाँको चाहिँ त्यो बेला पनि उहाँको अलिकति सीमा नआएकै व्यवहार हुन्थ्यो, उहाँको अलिकति उग्र नै देखिनुहुन्थ्यो, उग्र व्यवहार गर्नुहुन्थ्यो। त्यो व्यवहार चाहिँ उहाँको उग्रता व्यवहारलाई खपिन नसक्नु भएर उहाँलाई त्यहाँबाट चाहिँ साह्रै भएपछि हटाउने गर्ने एक दुईचोटि त गरे हो, त्यो बेलामा पनि गरे हो। तर त्यो गरेको कुरालाई चाहिँ के थियो भने जनताको आवाज लिएर चाहिँ अगाडि बढेको मान्छेलाई सरकारी कर्मचारीले देखिसकेन भन्ने परेको थियो हामीलाई चाहिँ त्यति परेको थियो। तर अब अहिले त हेर्नुहोस्, यस्तो चाहिँ म चाहिँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ, साह्रै ठुलो अभिभावक हो नि, नगर अभिभावक हुनुहुन्छ एक। दोस्रो कुरो सबैको आशाको केन्द्र हो क्या। अहिले के छ भन्नालाई भने उहाँहरूले यस्तो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने अहिले बल्ल बल्ल अब हामीले चाहिँ रहेछ नि त, यस्ता मान्छे छ नि त नेपालमा, हाम्रै छेउमा छ नि त, हाम्रै चाहिँ मतलब भाइ छोरा, हाम्रै चाहिँ मतलब वरिपरि रहेछ नि त यस्ता गतिला मान्छेहरू भनेर, गतिलो मान्छे भनेर जनताले भन्न थालिसकेपछि हाम्रो यी नमुना, जनताको नमुना, यी जनताले खोजेको मान्छे यी यस्ता भन्न थालिसके बेला त त्यस्तो जनताले त्यस्तो चाहिँ पत्याएको, विश्वास गरेको नमुना भनेको, उदाहरणीय भनेको यी हाम्रो चाहिँ मान्छे भनेर जनताले हाम्रो मान्छे यस्तो भनेर देखाउने, हेर्नै नआउने, नामै नआउने व्यवहार गरिदिनुहुन्छ, यो समस्या हो। उहाँलाई चाहिँ कुनै टच सरोकारै नभएको विषय हो यो।
भने अब यो विवाद कसरी मिलाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँ आफै चाहिँ वास्तवमा यति उग्र हुन अलिकति छोडिदिएपछि सिद्धिन्छ।
सञ्जिता धमलाले पनि केही माफी मागिदिए भइहाल्यो नि, होइन र?
अब माफी
त्यतिमै सल्टिन्छ भन्दा माफी मागिदिउ न त, के भयो र?
त्यो त हुन्छ हुन त, तर चाहिँ यसो छ हेर्नु, हामीले यहाँ छेउमा बसेर छेउ किनारबाट चाहिँ बसेर हेर्दाखेरि पनि यो जम्मै न्यु खोज्ने काम त सबै उहाँ अनावश्यक न्यु खोजेको मात्र देखिन्छ नि त। फेरि जम्मै हर्क साम्पाङजी घावै नभएको ठाउँमा हजुर के घाउ थियो र?
निको भएको घाउमा कोट्याउने काम भइरहेछ, घावै नभएको ठाउँमा।
घाउ इस्यु नै थिएन नि।
अह
उहाँ हेरिङमा, पब्लिक हेरिङमा, सार्वजनिक सुनाइमा उहाँले आफ्नो केही प्रश्नहरू राख्नु थियो, त्यो पनि हर्क लक्ष्य साम्पाङलाई लक्षित छँदै थिएन, उहाँलाई सोझ्याएर प्रश्नै थिएन, उहाँतिर तेर्सिएको प्रश्नै होइन।
अह भनेपछि सञ्जिता धमलाले माफी माग्नु पर्दैन।
खोइ मैले त देखाएको छैन उहाँले के गल्ती गर्नुभएको छ, गल्ती गरेर देख्दिनँ, तर हर्क साम्पाङजीले चाहिँ अनावश्यक न्यु खोजेको देखिरहेको छु।
अन्तिममा हर्क साम्पाङलाई के मेसेज दिनुहुन्छ?
होइन, हर्क साम्पाङजीलाई हेर्नुहोस्, जनताले यत्रो माया गरेको, यत्रो माया, यो माया भने ठुलो सम्पत्ति हो तपाईँको, यो खरबौँको सम्पत्ति हो, बुझिदिनुहोस् उहाँले। किनभने हामीलाई पनि अप्ठ्यारो भयो, हामीलाई चाहिँ के छ भन्नाले यी यस्ता यस्ता मान्छे छन् हाम्रै जनताका मान्छे यस्ता हुन्छन् भनेर यी कुहिएका पार्टीहरूलाई, बासी पार्टीहरूलाई देखाउन खोजिरहेको थियौँ हामी। गोपाल हमाल, बालेन शाह भनेर त्यो सँगसँगै त्यही हाराहारीमा हामीले हर्क साम्पाङको नाम लिन्थ्यौँ, कर्मवीर भन्थ्यौँ, कर्मशील भन्थ्यौँ, लोभ लालच नभएको भनेर चाहिँ भनेकै हो हामीले। तर यस्तो किसिमको चाहिँ व्यवहार, तुच्छ व्यवहार, यसो अहङ्कार गर्ने, अझ चाहिँ दमन गर्ने, चाहिँ कहिले धार्मिक द्वन्द्व चर्काउन खोज्ने, कहिले जातीय विद्वेष, जातीय विद्वेषको जहर घोल्ने र यो अहङ्कार देखाउने, अहङ्कार बढी भयो, तुच्छ बोली वचनमा तुच्छता, यो चाहिँ वास्तवमा यो उहाँमा पनि अलिकति शिष्टाचार पलाओस्, अलिकति एटिकेसी म्यानर, अलिकति चाहिँ उहाँमा
उहाँको एउटा लोजिक पनि आउँछ कि एउटा सार्वजनिक पदमा होइन, जुनै गणतन्त्रको एउटा पद हो त्यो पनि, त्यहाँका अब महानगर, त्यहाँको उपमहानगरको त उनी राजै पनि हुन्, सरकार हुन्, तर उनी फ्याट्ट भन्छन् कानुनै मान्दिनँ भन्छन्,
हो नि, हो नि, हो नि त, हो नि, अभिभावकै हो नि, अभिभावक हो नि भन्ने नि। अब त्यही त भने नि, अब जथाभावी बोलेको छ, अहङ्कार देखाएको छ, यस्तो चाहिँ गरिदिनु भएन, अलिकति शिष्टाचार पनि हेर्नु हुनु पऱ्यो, एटिकेसी म्यानर।
मन्त्री प्रधानमन्त्रीहरूलाई ठाडै आरोप लाउँछन्।
होइन, अब त्यो त छँदैछ। अब चाहिँ बेकार
सार्वजनिक पदमा भएको मान्छेले पनि त्यसरी लाउन मिल्छ र?
त्यही त फेरि अब एउटा त्यो सञ्चिता धमला भन्ने एउटा बिचरा सानो होइन, एउटा चाहिँ यसो अलिअलि पत्रकारिता क्षेत्रमा चाहिँ एउटा काम गर्न थाले कि त्यो एउटा केटीलाई, त्यो भर्खरकी चाहिँ म चाहिँ उसले चेलीलाई, त्यो एउटा चेलीलाई कति लखेट्यो त्यो।